Otish.com. Learn anywhere, anytime.
दोस्रो प्रश्न, निम्नमध्ये इसिमोडको सदस्य कुन होइन भन्यो। यो धेरै पटक सोधेको प्रश्न पनि हो है। अप्सनमा कहिले प्रधान कार्यालय सोध्छ, कहिले स्थापना कहिले भएको भनेर सोधिरहेको हुन्छ। अब अहिले यहाँ के सोध्यो भन्दा कुन सदस्य होइन भन्ने कुरा जान्न पर्यो हैन। अब यो भनेको इसिमोड भनेको International Centre for Integrated Mountain Development भनेको हो। अब यसको प्रधान कार्यालय ललितपुरको खुमलटारमा रहेको छ। स्थापना कहिले भएको भन्दा 1983 डिसेम्बर 5 मा यसको स्थापना भएको हो। यसका सदस्य राष्ट्रहरू जति सदस्य राष्ट्र सार्कका छन् यसका पनि सदस्य राष्ट्र त्यति हुन्। तर तपाईले सार्क राष्ट्रका 8 सदस्य क्लियरली भन्न सक्नुभयो भने दुईटा राष्ट्र मात्रै चेन्ज हुन्छन्। सार्क राष्ट्रका 6वटा प्लस अन्य दुईटा गरेर 8 राष्ट्रहरू यसका सदस्य राष्ट्र हुन् भन्ने कुरा जानु। अब यसलाई पनि बोर्डमा लेख्दा तपाईहरुलाई सजिलो होला। अब हेर्नु है, अब इसिमोडको बारेमा सोध्यो तपाईहरुलाई कहिले के सोध्ला, यसको स्थापना कहिले भएको भन्ला। इसिमोडको स्थापना कहिले भयो भन्यो भने 1983 को डिसेम्बर 5 मा भयो श्रीमान भन्न पर्यो हैन, डिसेम्बर 5 ल स्थापना। त्यसपछि अर्को प्रधान कार्यालय कहाँ हो त नि भन्यो भने प्रधान कार्यालय ललितपुरमा हजुर भन्न पर्यो, ललितपुर नेपाल। यो पनि खुमलटारमा छ है, खुमलटारमा यसको प्रधान कार्यालय रहेको छ। अब सदस्य राष्ट्र सोध्छ, सदस्य राष्ट्र 8, यी 8 राष्ट्रमध्ये सार्कका 6वटा, तपाईहरुलाई सार्क राष्ट्र कण्ठ पार्न सजिलो भयो, प्लस 2 अन्य गरेर जम्मा 8 सदस्य छन् इसिमोडमा। अब त्यसो भए अब के जानौँ भन्दा सार्क राष्ट्रका सजिलो राष्ट्रहरू हामीले कण्ठ पार्ने मैले के भनेको थिएँ क्लासमा तपाईँले पढ्नु भएको थियो भने सार्क राष्ट्रका सदस्य राष्ट्रहरू, पहिला सार्कका सदस्यहरू, किन भन्दा 6वटा त सार्ककै छन् हैन। सार्कका सदस्य राष्ट्र जति राष्ट्र यो सार्कमा पनि 8वटै हो नि, त्यसकारण भा अ पा ने श्री मा भू ब, यो क्रम के हो? संयुक्त राष्ट्रसङ्घमा प्रवेश गर्ने सार्क राष्ट्रहरूको क्रम हो। यानि कि युएनमा प्रवेश गर्ने सार्क राष्ट्रको क्रम मिलाउनुहोस् भनेर इक्जाममा सोध्यो भने यही जान्न पर्यो। अथवा युएनमा प्रवेश गर्ने पहिलो सार्क राष्ट्र कुन हो भनेमा भारत, अन्तिम कुन हो भनेमा बङ्गलादेश। भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, माल्दिभ्स, भुटान र बङ्गलादेश, यो क्रमशः भयो हैन। भारत, अफगानिस्तान, पाकिस्तान, नेपाल, श्रीलङ्का, माल्दिभ्स, भुटान र बङ्गलादेश। सार्क राष्ट्रमध्ये सबैभन्दा पहिलो पटक अथवा युएनमा प्रवेश गर्ने पहिलो राष्ट्र कुन भनेमा भारत। सार्क राष्ट्रमध्ये सबैभन्दा पछि अथवा अन्तिममा युएनको सदस्यता प्राप्त गर्ने राष्ट्र कुन सार्क राष्ट्र भनेमा बङ्गलादेश भनेर जान्न पर्यो। अब यहाँ सुन्नुहोस्, यति जानिसकेपछि के बुझ्न पर्यो भन्दा यहाँनिर सँगै भएका देख्नुहुन्छ सिरीमा दुईटा यिनी सार्क राष्ट्रमध्ये सिरीमालाई हटाएर एउटा ओड जान्नुहोस्, चिम्यालाई ल्याएर थपिदिनुहोस्, यसका सदस्य राष्ट्र हुन आउँछन्। अब के बुझ्न पर्यो, अब यहाँबाट जसरी पनि सोध्न सक्यो, इसिमोडका सदस्य राष्ट्रमध्ये यो जस्तो सार्क राष्ट्रका नभएका सदस्य राष्ट्र कुन भनेमा के गर्नुहुन्छ जान्न पर्यो हैन। अब नाम जाने हो, यति मात्रै जानेर सुख पाइएन। अब के के हुँदा रहेछन् भन्दा पहिला नाम जान्न पर्यो नि, सदस्यहरू 8 भने त भन्यौँ, भारत भारतै आयो, अ भनेको अफगानिस्तान, अफगानिस्तान, पा भनेको पाकिस्तान, अब ने भनेको नेपाल, यो भा अ पा ने चारवटा भए, यहाँमा क्लियर छ। अब यो श्रीमाको ठाउँमा के थप्ने रे? चिम्यालाई ल्याएर थप्ने, ची भनेको चिन, अर्को म्या भनेको म्यानमार। यिनी त सार्क राष्ट्रका सदस्य राष्ट्र होइनन् नि, चीन र म्यानमार त सार्क राष्ट्र सदस्य होइनन्। भनेपछि अब अर्को भू भनेको भुटान र ब भनेको बङ्गलादेश। यी राष्ट्रहरू चाहिँ इसिमोडका सदस्य राष्ट्र हुन्। सार्कका सदस्य राष्ट्र पनि 8, इसिमोडका सदस्य राष्ट्र पनि 8। तर अब सार्कका राष्ट्रका अब यसरी सोध्न सक्यो तपाईहरुलाई, जस्तो इसिमोडमा नपर्ने सार्कका राष्ट्रहरू भनेर सोध्न सक्यो क्या। इसिमोडमा नपर्ने सार्कका राष्ट्र भनेर सोध्न सक्यो। अब देखिहाल्नु अब दुईटा राष्ट्रहरू चाहिँ इसिमोडमा नपर्दो रहेछन् है सार्कका भन्यौँ नि। सार्कका यो भनेको 6वटा हो, सार्कका 6 प्लस अन्य प्लस 2 गरेर जम्मा 8 राष्ट्र, सार्का पनि 8, यहाँ पनि 8, त्यो दुविधै भएन हैन। अब त्यसपछि त्यो 2 भनेका चाहिँ अब यहाँ देखिहाल्नु भयो नि, यो 2 इसिमोडमा नपर्ने राष्ट्र कतिवटा भनेमा दुईटा हजुर भन्न पर्यो। के के हुन् त केटा भनेर सोध्यो भने के गर्नु पर्यो? एउटा चीन हो हजुर, एउटा म्यानमार हो भनेर जान्न पर्यो क्या। यही चीन र म्यानमारलाई चिम्या भनेको। अब इसिमोडमा नपर्ने सार्क राष्ट्र कुन? श्रीलङ्का र मालदिप्स भयो। अब यहाँ चीन बाहिरका भए नि श्रीलङ्का र मालदिप्स पर्दैनन् भनेको क्या, श्रीलङ्का र मालदिप्स। एउटा यसरी सोध्न सक्यो हैन, इसिमोडमा नपर्ने सार्क राष्ट्र कतिवटा भन्दा दुईटा, के के भन्दा श्रीलङ्का र मालदिप्स भनेर सोध्न सक्यो। अर्को यसरी सोध्न सक्यो, सार्क राष्ट्रका सदस्य नभएका इसिमोडका राष्ट्र भन्न सक्यो। इसिमोडका राष्ट्र जसरी घुमाए पनि तपाईँले के जान्न पर्यो, यति कुरा जान्नुभयो भने पुग्छ। सार्कका सदस्य नभएका इसिमोडका सदस्य राष्ट्र कति? यिनी पनि दुईटा। के के हुन् त भन्दा चीन र म्यानमार इसिमोडका सदस्य राष्ट्र त हुन्, तर के होइनन् भन्दा यिनीहरू सार्क राष्ट्र होइनन्। अब यहाँ देखिहाल्नुभयो, इसिमोडमा नपर्ने सार्क राष्ट्र श्रीलङ्का र मालदिप्स पर्दैनन्, चीन र म्यानमार पर्छन् भनेपछि अन्य दुईटा भए, त्यति कुरा जान्दा भयो हैन। ल अब यति जानिसकेपछि अब प्रश्नमा लागौँ। अब प्रश्नले के भन्यो भन्ने कुरा जानौँ। यो बुझिहाल्नु सामान्य कुराहरू छ नि यो त हैन। यति चाहिँ क्लियर गरिदिनु भने इसिमोड सबै सकियो। प्रधान कार्यालय कहाँ? नेपालको ललितपुर खुमलटार भनेर सम्झिनुहोस्। एक, स्थापना कहिले भयो? 83 डिसेम्बर 5 मा भयो भनेर सम्झिनुहोस्। दुई, अरू के गाह्रो छ र? सदस्य राष्ट्र कति छन्? जम्मा 8वटा भन्ने जान्नुहोस्। तिन, सार्कमा पनि 8वटा, यहाँ पनि 8वटा भन्ने जान्नुहोस्, त्यो क्लियर छ हैन। अर्को के के हुँदो रहेछन् त सार्क राष्ट्र सबै जान्नुभयो भने सार्क राष्ट्रका दुईटा सदस्य राष्ट्र इसिमोड सदस्य होइनन्, के के हुन् तिनीहरू भन्दा सार्क नभएका कुन कुन? श्रीलङ्का र मालदिप्स चाहिँ सार्क राष्ट्र हुन् तर इसिमोडमा पर्दैनन्। ती दुईटा राष्ट्र कुन भन्दा यसलाई सिरिमा भनेर सम्झिनुहोस्, यो सिरिमा भइहाल्यो। श्रीलङ्का र मालदिप्स चाहिँ सार्क राष्ट्र हुन् तर इसिमोडका सदस्य राष्ट्र होइनन्। सार्क राष्ट्र भएर पनि इसिमोडका सदस्य राष्ट्र नभएका राष्ट्र कुन भन्दा तिन दुईटा भनेर जान्न पर्यो। अर्को सार्क राष्ट्रका सदस्य राष्ट्र नभएका इसिमोडका राष्ट्र अन्य कुन कति हुन् त? 6वटा त। अब जस्तो फेरि अर्को तरिकाले सोध्न सक्यो, इसिमोडका जम्मा सदस्यमध्ये सार्क राष्ट्रका कतिवटा सदस्य राष्ट्र हुन् त भनेर सोध्न सक्यो भने के गर्नुहुन्छ भन्दा 6वटा राष्ट्र सार्कका प्लस दुईटा राष्ट्र अन्य बाहिरका। दुईटा राष्ट्र बाहिर को कुन हुन् त भन्दा चीन र म्यानमार हजुर भन्न पर्यो। क्लियर छ नि हैन? ल अब प्रश्नमा जाउँ। यति जानिसकेपछि अब म धेरै व्याख्या गर्दिनँ यसमा, यहाँ धेरै भनिसकियो। अब नेपाल तल दिएका मध्ये इसिमोडको सदस्य कुन होइन भन्यो, त्यसैले अब एन्सर गेस गरिसक्नु भएको छ, अप्सन डी मालदिप्स होइन। ल भयो नि त, यति गऱ्यो भने पुग्छ।